हिरै कस्तो दामी दियो, म त किन मास्क लगाइसकेको थिएँ नि त, अनि मैले यादै गरिनँ मास्क लगाइसकेको छ, त्यो दारी सारी छैन होला। अनि मैले भनेको थिएँ, ओ हेर्न भन्दा कस्तो ह्यान्डसम देखेको भनेको थिएँ नि, त्यो भन्नै पर्दैन।
त्यसो भने इन्डियामा चाहिँ शाहरुख खान, नेपालमा चाहिँ भुवन केसी तपाईँको favourite actor होइन?
Bhuwan KC of course. Love story hero या कसैले हिरो भन्ने बित्तिकै हामीले सम्झिने नै मलाई त लाग्छ भुवन दा नै हो।
अनमोल कि भुवन दाई? फर्स्ट चोइस को हुन्छ? दुईजना चोइस गर्नु पर्यो, अनमोल कि भुवन दाई?
म त अनमोलले पनि त्यति बिट गर्न सक्दैन, त्यो भुवन दा त्यतिसम्म हुनुहुन्छ क्या, किनभने अनमोल आफ्नो ठाउँमा छ, किनभने म एकदम माया गर्छु, तर पनि भुवन दा एउटा छाप भइसक्यो कि
हामी बसेर प्रेम गीत वानमै नै गर्ने, अनमोल र पूजा गर्ने भन्ने कुरा चाहिँ पहिला नै भएको थियो।
कुरा भएको।
तर त्यति बेला पनि एउटा कुन चाहिँ फिल्म अनमोलले गर्न लागेको डेट्सको क्लासले गर्दाखेरि गर्न मिलेन र अहिले पनि फेरि त्यसपछि पनि धेरैचोटि हाम्रो प्रयास भइरहेको छ र डेफिनेटली अनमोलले पनि पूजासँग एउटा फिल्म, किन because पूजा हे ब्राह्मण कुल कलङ्क, हे म्लेच्छमते, तेरा ती अपवित्र करले मेरा यी निष्ठ कर्मले पवित्र भएको देहमा स्पर्श गर्न कसरी दुस्साहस गरे नर्कीय कीट, आफ्नो परम पूज्य पितामाथि कर प्रहार गर्न तमा कसरी कुचेष्टा उद्बोधन भयो दुष्टात्म दुर्बुद्धि।
कुरा भएको।
तैँले म्लेच्छ भाषाका दुई तुच्छ ग्रन्थको अभ्यास गरिस्, तिनको श्रवण र पठन गरिस्।
अब मलाई कसरी थाहा हुन्छ?
यही माटाका सन्तान हामी, यही माटो मुनि मिल्नु छ, मृत भस्म नभन्दै झिल्को भइकन बल्नु छ, जमेर एक ढुङ्गा भई ढुङ्गाको हित गर्नु छ, सोझो गर्नु छ ढुङ्गाको ढुङ्गो भइकन मिल्नु छ।
वाह, पुरा अँध्यारो हुन्छ दाइको रक्सीको बोतल यहाँ कुट कुट हुन्छ हो कि यस्तो दामी छ।
होला पख त
ए नारी हो, शरीर पो कमजोर छ तिमीहरूको, दिमाग त
ए कमजोर
प्रोडक्सन चाहिँ यही हो है त।
कमजोर छैन नि।
छैन नि।
समस्या माग्ने होइन, खोज्ने हो।
मलाई
उहाँको एक्स श्रीमती नै हुनुहुन्थ्यो मेरो श्रद्धेय भाउजू अनमोल केसीको मम्मी होइन।
हो
उहाँ पानीमा कुक्रुक्क बसेको ठाउँमा पोको पोको गरेर हरिवंशले घरबाट निकाले। अनि
हनिमुन हुन्छ क्या, अनि त्यो ढोकाबाट हेर्ने सिन हुन्छ।
ए त्यो हरिवंशले त्यो हेरेपछि टेन्सन, दुइटै श्रीमती ल्याएपछिको टेन्सन चाहिँ त्यहाँ हरिवंशले त्यो संसारको धेरै एक्टरहरूले गरेको गर्लान्, 10 12 15 जनाले गरे होलान्, त्यो भित्र पर्छ, त्यति उत्कृष्ट एक्टिङ गरेको छ हरिवंशले।
ए नारी हो पक्ष है, एकछिन कण्ठ हुनु परेन। ए नारी हो, बुद्धि पो कमजोर छ तिम्रो।
शरीर
शरीर पो कमजोर, शरीर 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 शरीर।
शरीर कमजोर।
ए नारी हो, शरीर पो तिमीहरूको कमजोर छ त, बुद्धि त कमजोर छैन नि।
वाह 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 वाह।
मायालुको माया मिठो न्यानो न्यानो काख, जुनी जुनी सयौँ जुनी अँगालोमै राख।
काठमाडौँको पसलले त पोखराको गाइने, काठमाडौँको पसलले त पोखराको गाइने, माथि माथि पहाडमा लाली गुराँस पाइने, आजकल ठिटीहरूलाई राता मकै चाहिने।
ए सुन्धाराको बाख्रा मासु भुरुङखेलको भैँसी, सुन्धाराको बाख्रा मासु भुरुङखेलको भैँसी, बौद्धको कुया जाँड पद्म कन्याकी बौसी।
बौद्धको भनेर अघि नै छाम्या बुढेल त यो लकडाउनमा उठबस उठबस गरेर निकालेछन् पछाडि पुग्छ।
एउटा चरणको हिरोइनहरूको अलमोस्ट बिहे भइसक्यो, उहाँको बाँकी छ, के भन्नुहुन्छ उहाँको विवाहको विषयमा?
खोइ केटै खोजिदिनुहुन्न,
अब होइन ट्राईमा छु, अब यसलाई अब यो कान्छी छोरी होइन, अहिलेको हिट पनि छे, अहिले बिहा गरेर तुरुन्त बिहा गर्ने बित्तिकै फिल्म फेरि नपाइएला के कसो यता एकै यो हात
म केटा खोजिदिनु पर्छ, मैले भनिसकेको छु।
उसले विपनाको त कन्यादान, विपनाको पनि कन्यादान गर्यो,
केटा खोज्ने काम उहाँको,
विपनाको कन्यादान दिएको मैले, विपना थापाको।
विपना थापाको पनि कन्यादान गर्यो।
ज्वाइँ खोज्ने काम उहाँको।
अब
हजुरको है,
अँ स्योर स्योर।
सिङ्गल भइसक्नु भएको
म सिङ्गल नै छु नि।
र धेरै पछिको भेटघाट हो जस्तो लाग्यो।
होइन, भेट त अभियसली हामी अहिलेको टाइम नै भेट्न नमिल्ने टाइम छ। फोनमा हाम्रो कुरा हुन्छ दा र हाम्रो, अनि यही इन्डस्ट्रीकै कुरा हुन्छ होइन त,
फोनमा कति लामो कुराकानी हुन्छ तपाईँहरू बिच?
हुन्छ होइन हाम्रो मजाले
डिपेन्ड्स अन सब्जेक्ट होइन,
गसिप कतिको हुन्छ क्या कुरा
त्यो चाहिँ हो।
एकदम
काट्ने के?
गसिप त अब दामी हुन्छ, तर हाम्रो चाहिँ कस्तो खालको गसिप हुन्छ नि, हामी एक अर्कामै सीमित हुन्छौँ क्या।
कुन चाहिँ सब्जेक्टमा लामो कुरा हुन्छ दाई?
हामी जस्तै अब एउटा कतिपय कुराहरू यति भित्र गएर कुरा गर्छौँ क्या, एकदम फिल्मकै विषयमा फेरि, अनि हामी कहिले त स्क्रिप्ट पनि हामी गफ गरेर हुन्छौँ क्या, अनि त्यो हुँदाखेरि हामी टाइम हेरेर आउँदैन।
अफकोर्स
साँच्ची हो?
एकदम। जस्तो अब अहिले पूजाको नयाँ फिल्म जुन अहिले रिलिजको क्रममा पोस्टर टाँसिसकेर पनि त्यति नै बेला कोभिडको कारणले बन्द भयो फिल्म।
हजुर।
अब फेरि कहिले चाहिँ सिनेमा चल्ने होला, अब कति प्लानिङहरू हामीले रेडी त गरिरहेको छौँ, स्क्रिप्टहरू रेडी गरिरहेको छौँ, प्लानिङहरू अगाडि बढ्नुलाई कहिले बढ्ने होला, माहौल कहिले ठिक हुने होला, यो विषयमा धेरै भइरहेछ।
यो माहौल बाहेक चाहिँ दाई, अघि सोध्दै थिएँ नि, बाहेक चाहिँ के कुरा गसिप हुन्छ दुईजनाको?
के हुन्छ पूजा?
दा हेर्नु न यस्तो यस्तो भयो भन्छ नि, अनि मलाई होइन, म कतिपय ठाउँमा म बोल्दाखेरि कहिले काहीँ क्यामरामा के के गरेर हुन्छ, मैले उहाँले सजेसन दिनुहुन्छ यसरी बोल, यसो यसो गर तैँले, किनभने मन सफा छ तेरो, मजाले बोल्छ, तर कतिपय चिजहरू मिलिरहेको हुँदैन। उहाँले मलाई एकदमै सिकाउनुहुन्छ, त्यो चाहिँ एकदमै हो।
ओके, अब जस्तो भुवन दाईको यो लकडाउनमै देखिएको एउटा फेस चाहिँ किनभनेदेखि एकदमै लुक्स पनि परिवर्तन गर्नुभएको छ। फेसबुकमा पनि यति धेरै दर्शकहरूले मन पराइदिनु पनि।
पूजालाई चाहिँ कस्तो लागेको थियो फोटो फेसबुकमा आउँदाखेरि?
मलाई त एकदम मन पराएको थियो। अघि पनि हामी यता बसिरहँ
पूजा मन परिरहेको थियो भन्दा पनि नढाँटी भन्ने तपाईँलाई फेक लागेको थियो कि थिएन सुरुमा फेसबुकमा हाल्दाखेरि यो चाहिँ ओरिजिनल होइन होला?
होइन, फर्स्ट फेसमा चाहिँ मलाई होइन केही त गर्छ होला दाले भन्ठाने होइन, तर पनि मलाई चाहिँ पुरै ज्याकी श्रफ टाइपको ट्याक्क कुल लुक्स लागेको थियो क्या। अनि अघि यहाँ हामी गफ गरिरहेको थियौँ, भन्दाको बोल्ने टर्न आयो क्या, यसो हेर्दा त बुवा कस्तो हिरै कस्तो दामी दामी, म त किन मास्क लगाइसकेको थिएँ नि त, अनि मैले यादै गरिनँ मास्क लगाइसकेको छ, त्यो दारी सारी छैन होला। अनि मैले भनेको थिएँ ओ हेर्न भन्दा कस्तो ह्यान्डसम देखेको भनेको थिएँ नि, त्यो भन्नै पर्दैन।
जस्तो भने इन्डियामा चाहिँ शाहरुख खान, नेपालमा चाहिँ भुवन केसी तपाईँको फेभरेट एक्टर होइन?
भुवन केसी अफकोर्स अफकोर्स।
तर अनुप एक्चुली यो मैले गेटअप गरेँ होइन, फर्स्ट टाइम यो लकडाउनमा अब दारी पाल्नु अल्छी लागेर नै पालेर हेरौँ न त, पालौँ भनेर पालेको।
कति दिन काट्ने होइन?
अनि त्यसपछि मैले एउटा फेसबुकमा एउटा फोटो अपलोड गर्दाखेरि कमेन्ट्सहरू राम्रै आयो, यो लुक्समा चाहिँ नि एउटा फिल्म आउनु पऱ्यो दाइ, एउटा डिफ्रेन्ट लुक्स लाग्यो।
राम्रो आएको थियो।
किनभने अब मेरो लुक्सहरू प्रायः एउटै भइरहेको छ नि त, त्यसले गर्दाखेरि त्यो एप्रिसिएट गरेको कारणले मलाई एकदमै लाग्यो कि हो एउटा गर्नु पऱ्यो एउटा त्यस्तो कुनै भनेर चाहिँ अब चाहिँ अलिकति पाले, अलि लामै पालेर पनि हेरौँ न र एउटा यो लुक्समा पनि एउटा फिल्म गरौँ भन्ने पनि हाम्रो सल्लाह भइरहेछ।
दाइ, त्यो सदाबहार नायकलाई दारी फुलेकोले कतिको टेन्सन दिँदो रहेछ?
त्यही हो,
होइन मलाई त बाबु म त्यस्तो मलाई एज म ढाँट्दिनँ होइन, मेरो छोरो नै हिरो भइसक्यो, that you can imagine.
डजन्ट म्याटर होइन।
अब सो that कि मैले एज ढाँट्नु पनि कुनै कुरा छैन। मैले खालि के भन्छ सिनेमा इन्डस्ट्रीमा छु भने राम्रो सिनेमा दिन पाऊँ, राम्रो सिनेमा खेल्न पाऊँ, राम्रो सिनेमा बनाउन पाऊँ, अझ दामी दामी फिल्म बनाउन पाऊँ होइन। सो एज डजन्ट म्याटर्स, मलाई त्यस्तो केही गर्दिनँ बाबु।
दाइ, छोराको कुरा गरिहाल्नुभयो, हामीसँग लेडी टाइगर हुनुहुन्छ अनि अनमोल केसीको आफ्नै आफ्नै कुरा छँदैछ होइन, उहाँको बारेमा भनिरहनु पर्छ लाग्दैन।
हजुर,
अनमोल केसी र पूजा शर्माको चाहिँ यो सिनेमा चाहिँ आउनलाई केले रोकेको, सायद नजुर्या हो कि कहाँ के कहाँ के
केले रोक्यो?
यो एक्चुली चाहिँ पहिलादेखि नै होइन, पहिलादेखि नै मलाई स्टिल रिमेम्बर that कि जब प्रेमगीत 1 बन्दै थियो, प्रेमगीत 1 बन्दाखेरि सुदर्शन, पूजा र सन्तोषजी हामी बसेर प्रेमगीत 1मै नै गर्ने, अनमोल
हुन्छ चाहिँ?
कुरा भएको
र पूजा गर्ने भन्ने कुरा चाहिँ पहिला नै भएको थियो। तर त्यति बेला पनि एउटा कुन चाहिँ फिल्म अनमोलले गर्न लागेको डेट्सको क्लासले गर्दाखेरि गर्न मिलेन र अहिले पनि फेरि त्यसपछि पनि धेरैचोटि हाम्रो प्रयास भइरहेको छ र डेफिनेटली अनमोलले पनि पूजासँग एउटा फिल्म, किन because पूजालाई चाहिँ मैले र हामीले काजल फिल्म इन्डस्ट्रीले हेर्दा पर्दा एज ए अडियन्स त उसले धेरै फ्यान फलोइङ आफ्नो कामहरू गरेकै छ, तर as a producer, as a director, as a maker also पनि मैले पूजालाई हेर्दाखेरि के लाग्छ भने Pooja not only a beautiful actress, उसकोमा चाहिँ एउटा केही गरौँ, इन्डस्ट्रीमा अगाडि बढौँ, केही दामी चिज बनाऊँ, त्यो चाहिँ खुन्नसहरू उसकोमा पनि छ, एक्ज्याक्टली त्यो चिज चाहिँ मेरोमा पनि छ।
कुरा भएको।
सो धेरै नेपाली फिल्मको प्रड्युसर, डिरेक्टर, एक्टरहरूकोमा चाहिँ नि एक्टरहरू कति हुन्छन् जो चाहिँ एउटा मुभी खेलौँ, एउटा राम्रो मुभी खेलौँ, एउटा एज एन एक्टर प्रेजेन्ट गरौँ, तर कति एक्टरहरू चाहिँ नि मुभी खेलौँ मात्रै होइन कि राम्रो मुभी बनाऊँ, डजन्ट म्याटर त्यसमा हाम्रो घर खेत जान्छ कि आउँछ, तर लागौँ गरौँ, मुभी इन्डस्ट्रीमा अगाडि बढाउँ भन्ने सोच चाहिँ पूजाले एकदमै राख्छ। त्यो म एकदम उसलाई एप्रिसिएट गर्छु।
अब भुवन सरको चाहिँ पर्सनालिटिजको चाहिँ तपाईँले व्याख्या गर्नुपर्ने हुन्छ होइन? भुवन सरको कपालको, भुवन सरको दारीको, भुवन सरको स्माइलको होइन, यी सारा चिजको पोइन्ट वाइज गरिदिँदै जानुपर्छ अब।
व्याख्या होइन, म एउटा कुरा भन्छु, पोइन्ट आउट गर्नै पर्छ किन दर्शकले गरिसकेको छ, तर मैले गर्नु पऱ्यो भने चाहिँ लभ स्टोरी हिरो या कसैले हिरो भन्ने बित्तिकै हामीले सम्झिने नै मलाई त लाग्छ भुवन दा नै हो। किनभने भने नि अघि पनि टक्क मास्क खोल्ने बित्तिकै हिरै फिल आउँछ क्या, स्टिल पनि उहाँ हुन्छ नि त्यो, म त अनमोलले पनि त्यति बिट गर्नु सक्दैन, त्यो भुवन दा त्यतिसम्म हुनुहुन्छ क्या। किनभने अनमोल आफ्नो ठाउँमा छ, किनभने म एकदम माया गर्छु, तर पनि भुवन दा एउटा छाप भइसक्यो क्या सबैलाई पनि इन्डस्ट्रीमा आएपछि भुवन केसी जस्तो हिरो भएर चाहिँ आउँ। एउटा कुरो याद गर्छु, करोडपतिको एउटा गाडीको सिनसम्म भन्छ है, वाइट गाडी याद छ नि, जब त्यो यसरी निस्किन्छ नि भुवन दा निस्किँदा नि अब त्यो के भन्ने दर्शकले नै मन पराइसक्नुहुन्छ, हामीले भन्दाखेरि त अझै सानै लाग्छ जस्तो लाग्छ मलाई।
स्क्रिन सेयरको कुरा आयो क्या अघि पूजा, अनमोल कि भुवन दाई फर्स्ट चोइस को हुन्छ? दुईजना चोइस गर्नु पर्यो, अनमोल कि भुवन दाई भन्ने एउटा Option आयो भने
It depends on subject.
त्यो पनि सब्जेक्ट पनि हो अनि लोभ पनि होइन, सब होइन
होइन? Not dependent subject नि, तपाईँ हिरो उहाँ हिरोइन हुन सकिहालिन्छ नि, trend सबैतिर छ होइन?
No, of course, why not, why not, why not, सकिन्छ। तर त भने नि मदन, मैले it depends on subject कस्तो हुन्छ त्यो र त्योमा हामी रेडी हुन्छौँ होइन।
भुवन दा मेरो शाहरुख खान हो।
सो
होइन नि, अप्सन आयो कि भुवन केसी कि अनमोल केसी, एउटा चुज गर्नु पर्यो हिरोको लागि है पूजा, हो होइन होइन कि डिरेक्टली?
होइन हिरोको लागि मलाई दुवैजना मेरो फेभरेट हो।
होइन, एउटा के एउटा
म होइन, म अनमोललाई पनि युज गर्न सक्दिनँ, भुवन दाई गर्दा मेरो दुइटै फेभरेट हो एकदमै।
शाहरुख खान कि भुवन केसी भन्यो भने
यो त साथी, यो त एकदम धरमशङ्कर प्रकाश सुवेदीजीको प्रोग्राम जस्तो यो कि यो त्यस्तो हुँदैन नि, त्यस्तो काम हुँदैन क्या।
मैले भनेँ त नेपालमा शाहरुख खान भुवन दाई भनेर। प्लिज यस्तो काम चाहिँ नगर्नु यहाँ। सही हो, सही हो।
सबको आफ्नो आफ्नो योगदान छ, यो कि यो, यो कि यो भन्ने हुँदैन क्या।
होइन त दुईवटा सिनेमा आयो, कुन सिनेमा पहिला गर्ने?
ओके, त्यसो भए भुवन केसी भन्ने बित्तिकै होइन, भुवन केसी भन्ने बित्तिकै तपाईँको दिमागमा आइहाल्ने, मुखमा आइहाल्ने गीत कुन हो त उहाँको?
ल,
म हो नेपाली बाबु मेड इन नेपाल होइन।
दाइले जस्तो अब फिल्मको कुराहरू होइन यो लुक्समा गर्ने भनिरहँदाखेरि अब स्टोरी चाहिँ कस्तो बेसमा हुन्छ होला दाइ? किनभनेदेखि तपाईँको लङ टाइमपछि चाहिँ फिल्ममा चाहिँ कमब्याक पनि हुन्छ।
मलाई चाहिँ एक्चुली मलाई भन्नुपर्दा चाहिँ नि, हुन त म आफै प्रड्युसर भएको रिजनले पहिला पहिला जब अनमोलले फिल्म गरिरहेको थिएन त्यो बेला म आफै एज अ लिडिङ हिरोमा आफूलाई टार्गेट गरेर स्टोरी लेख्थेँ, जस्तो करोडपति, नेपाली बाबु, सुपरस्टार आदिहरू होइन। अहिले चाहिँ मलाई अब हिरो भएर रोमान्टिक हिरोइनहरूसँग धेरै गानाहरू गाइयो होइन, अब हिरो भएर रोमान्टिक सिन, इमोसनल सिनहरू धेरै गरियो। अब मलाई चाहिँ एउटा डिफ्रेन्ट अलिकति भिलेन, अलिकति नेगेटिभ एन्टी हिरो टाइपको चाहिँ रोल चाहिँ मलाई गर्नु मन छ बाबु, मलाई पर्सनली पनि। र कुनै राम्रो अफर्स यदि बाहिरबाट आयो भने पनि I will do it that. त्यो रोल चाहिँ राम्रो स्ट्रङ हुनु पऱ्यो, नभए म आफैले बनाएँ भने पनि सुपर काजल फिल्मबाट त्यस्तो रोलमा चाहिँ नि म आउन सक्छु। तर एज ए हिरो चाहिँ मलाई अहिले खेल्नु त्यति इन्ट्रेस्ट छैन।
जस्तो एन्टी
खेलेँ
भनेपछि कुरो मिलिसक्यो त।
हिरोकै कुरा गर्नुभयो भुवन सरले होइन, भुवन सरका के के डायलगहरू पनि लास्टै हिट थिए कुनै टाइम होइन, यो बाँसबारी जुत्ताको जुत्ता भन्ने होइन, आज पूजाजीलाई कतिको याद छ हामी सोध्न चाहन्छौँ।
अनि मेन त चम्सुरी त्यो वाला चाहिँ होइन, मलाई त्यो जुन चाहिँ नेपाली बाबा सुस्मिताजीलाई चम्सुरी भनेर बोलाउनु हुन्थ्यो, मलाई त्यो चाहिँ एकदमै याद आउँछ।
तपाईँको पथ प्रदर्शनमा, तपाईँको निर्देशनमा धेरै कलाकारहरूले इम्प्रुभ गरेको पनि छ होइन, रेकर्ड्सहरू त्यस्तो छ। पछिल्लो टाइम साम्राज्ञी या उपासना किन नहोस् होइन, जस्तो पूजाजीलाई चाहिँ तपाईँको त्यो डाइलग तपाईँले सुरुमा भन्नुपर्ने हुन्छ, उहाँले त्यसलाई क्यारी गर्नुपर्ने हुन्छ दर्शकको अगाडि होइन।
त्यस्तो मैले फेरि बुझिनँ, फेरि भन।
तपाईँले आफ्नो सिनेमाको डायलग भन्ने त्यो कुनै एउटा आफ्नो फेभरेट होइन, त्यो चाहिँ पूजाले क्यारी गर्ने कि तपाईँले भनिसकेपछि।
करोडपतिकै किन नहोस् होइन, त्यो जुत्तावाला डाइलग होइन,
त्यो संस्कृत त फेरि यसलाई गाह्रो पर्छ।
एकचोटि दिनुहोस् न, कतिको क्यारी गर्नुहुन्छ उहाँले?
कस्तो मलाई थाहा छैन कुन चाहिँ
त्यही त
ल भुवन दाइले भन्नुहुन्छ
संस्कृत। ल ल हजुर भन्छु ल,
सरले, भुवन सरले भन्नुहुन्छ।
पहिला, अनि
ओके
एउटा संस्कृतमा डायलग थियो पूजा, त्यो चाहिँ मेरो फिल्मको होइन, म जमानामा स्कुलमा पढ्दा स्टेजमा पर्फर्मेन्स गरेको थिएँ।
हजुर। अँ अँ
त्यसमा चाहिँ नि म एउटा पण्डितको धुरन्धर विद्वान भएको थिएँ क्या, पण्डित संस्कृतको विद्वान म।
अँ हजुर ओके।
र मेरो चाहिँ छोराको रोल चाहिँ नि म बाउको रोलमा चाहिँ छोराको रोल चाहिँ विनोद चौधरीजीले गरिरहनु भएको थियो, because we are in same school. अनि उहाँले मेरो छोराको रोल गर्नुभएको थियो र मैले चाहिँ मेरो इच्छा चाहिँ म चाहिँ संस्कृतमा मात्रै बोल्ने, अनि मेरो इच्छा चाहिँ मेरो छोराले पढेर अङ्ग्रेजी बोलोस् भनेर विदेश पढ्न पठाएको हुन्छु।
अँ
र विदेशबाट पढेर आइसकेपछि, पढेर त आउनुहुन्छ उहाँ, तर आएर अलिकति संस्कार बिर्सिएर हाड हाड यो टाइपको क्यारेक्टर थियो। त्यसै गरी मैले एकदम टुप्पी सुप्पी धोती लगाएर पूजा गरिराखेको बेलामा चाहिँ नि उहाँले चाहिँ अलिकति मिसबिहेभ गर्छ छोराले, र मैले उसलाई गाली गर्ने एउटा डायलग थियो, त्यो सानो डायलग।
ल ओके गर्छु। अँ ल ओके।
हे ब्राह्मण कुल कलङ्क, हे म्लेच्छमते, तेरा ती अपवित्र करले मेरा यी निष्ठ कर्मले पवित्र भएको देहमा स्पर्श गर्न कसरी दुस्साहस गरे नर्कीय कीट।
अँ
आफ्नो परम पूज्य पितामाथि कर प्रहार गर्न तमा कसरी कुचेष्टा उद्बोधन भयो दुष्टात्म दुर्बुद्धि। तैँले म्लेच्छ भाषाका दुई तुच्छ ग्रन्थको अभ्यास गरिस्, तिनको श्रवण र पठन गरिस् भन्दैमा आफूलाई धर्म दृढ महापाध्याय सम्झन्छस् कि कसो दुर्मते। संस्कृत वाङ्मय देह वाणीमा रचिएको विधात भण्डारको रसास्वादन गर अनि तँलाई चैतन्य हुनेछ त कत्तिको नगण्य क्षुद्र जीव छस्।
पूजा शर्मा बेहोस,
कति याद भयो पूजा?
अलिकति अगाडि सुरु
पूजा शर्मा बेहोस।
मैले त केही पनि बुझिनँ त।
दाइ, अगाडि सुरुको एउटा लाइन सुरु
अर्को अलिकति सर्टकटवाला त्यो हिट भएको जुत्तावाला दिनुहोस् न एकछिन, उहाँले सक्नुहुन्छ कि सायद।
एकछिन भुवन दा,
ओके,
एकछिन रोकौँ दाइ,
भुवन दाइ गाडी निकाल्ने अरे,
करोड
यो गाडीमा एकैछिन दाइ, एकैछिन
हामी उभियौँ न।
एकछिन
यो हाम्रो प्रपर्टी हो है, प्रपर्टी हो
दाइ, इन्टरभ्यू बाँकी छ तपाईँको, एकछिन न, प्रपर्टी हो
त्यो नानी
देख्छु।
खोइ कहाँबाट थपिने?
यो हाम्रो, किरणजी यो हाम्रो प्रपर्टी हो
कहाँको डायलग बोलेर है
यहाँ आइज न
है।
होइन दाइ, दाइ दाइको क्युमा आउने, दाइ क्युमा आउने अलिकति
हाम्रो।
डायलगबाट इन्ट्री हुन्छ म।
ल
करोडपतिमा एउटा सिन थियो पूजा, तिमीले भन्यो करोडपति एउटा सिन थियो जहाँ चाहिँ हिरोइनलाई चाहिँ गुन्डाहरूले चाहिँ नि लखेट्छन् र त्यसपछि एज ए हिरो जहाँ फिल्मी हिरो टप्किन्छ, कहीँबाट पनि टप्किन्छ, म पनि त्यहाँ टप्केँ र त्यसपछि एक ब्लो हान्छु मैले।
अँ अँ अँ
राजेन्द्र खड्की हाम्रो भीषण भेटरन फाइट डाइरेक्टर राजेन्द्र खड्कीको द्वन्द्व निर्देशन ढाक्क ढल्नुहुन्छ।
अँ
अनि भन्छ मैले यो हो गोर्खाली मुक्का। त्यसपछि अर्को आउँछ, त्यसपछि ढाक एक किक हान्छु, ढाक्क मैले बाइकमा बुट राख्छु, बुटको जिपमा टक्क तानेपछि यो हो बाँसबारी जुत्ता।
अँ अँ
प्लिज प्लिज।
अब मलाई कसरी थाहा हुन्छ?
यही माटाका सन्तान हामी, यही माटो मुनि मिल्नु छ, मृत भस्म नभन्दै झिल्को भइकन बल्नु छ, जमेर एक ढुङ्गा भई ढुङ्गाको हित गर्नु छ, सोझो गर्नु छ ढुङ्गाको ढुङ्गो भइकन मिल्नु छ।
वाह वाह, हो
केसीहरूको बहुमत देखियो यहाँनिर।
देखियो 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 देखियो
एकदमै
आजभन्दा 40 वर्ष अगाडि राष्ट्रिय नाचघरमा त्यो बेलाको तत्काल श्रीपाद महाराजराज महेन्द्र सरकारलाई देखाएको डायलग बोलेको मैले।
वाह, दामी।
बाबा।
अब त्यसमा फेरि भुवन सरले फेरि किरण सरलाई कुनै डायलग दिनु पर्यो, हामी हेर्छौँ उहाँको पनि।
होइन किरण, अब किरणले त मलाई, किरणले एकदम mind blowing super hit film बनाएको थियो मेरो भाइले।
तत साह्रै विकास यस, मलाई थाहा छ।
तर सर
त्यो बिक्री त्यो त्यसमा हरिवंशजी र मैले एक्टिङ गरेको थिएँ। त्यसमा चाहिँ एउटा डायलग मलाई याद छ, जुन बेला चाहिँ नि हरिवंशजीले आफ्नो श्रीमतीलाई घरबाट निकालिदिनुहुन्छ होइन किरण,
हजुरको इन्ट्री हुन्छ त्यहाँ।
हो, भेरी गुड।
मेरो इन्ट्रोडक्सन छ। अनि त्यहाँ निकालिदिएपछि चाहिँ नि त्यो बिचरा एउटा केटी मान्छे रुँदै रुँदै गएपछि म एउटा मान्छेको जङ्गलमा गुन्डाले लखटिरहेको हुन्छ,
यस्तो दामी छ।
हो,
अनि मलाई भेट्छ।
म इन्ट्री भनिदिउँ, यस्तो दामी छ, पुरा अँध्यारो हुन्छ, दाइको रक्सीको बोतल यहाँ कुट कुट हुन्छ हो कि यस्तो दामी छ त्यो त।
ल भन् त, के अरे सिन बता, सिन बता।
फेरि फेरि एउटा बोलौँ,
प्लिज फेरि हेर्नुहोस्।
अनि त्यसपछि त्यसमा एउटा डायलग छ,
त्यो होइन, डायलग तपाईँ बोल्नुहोस्। त्यो सिन डेमा थियो। ए बाउ, यहाँ त यत्रो खर्च गरिस्, 2 ट्याङ्कर पानी पार्न, अनि व्हाइट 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 किसिमको त्यो ज्याकेट गराइदिए, ढुङ्गो बुट त भुवन केसी ढुङ्गो बुट भइहाल्यो।
क्या दामी छ,
त्यसपछि मेरो जुत्ताबाट तैँले छ्याप्ल्याङ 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 गर्ने गरेर एनओडिसीमा गरेर डेको सिनमा उहाँले नै त्यो सिन चेन्ज गरेर राति गरेको।
दामी छ,
त्यसपछि डायलग त्यो बोल्नु बवाल छ त्यो डायलग।
त्यो सिन थियो, त्यो सिन एकदमै फेरि त्यो फिल्ममा चाहिँ एक्चुली चाहिँ त्यो फिल्ममा हाम्रो निर्देशक दयाराम दाहालजी
बवालै छ।
जयराम दाहाल।
हुनुहुन्थ्यो र त्यति बेला त 4 दिन जति चाहिँ दयाराम दाहालजी चाहिँ हुनुहुन्थेन सुटिङमा, के कामले अर्कै फिल्मको सुटिङमा व्यस्त भएर आउन सक्नु भएन। अनि मैले भने हामी गरौँ, दयारामजीले हामीलाई फलो गर्नुहुन्छ, पछि आएर जोइन गर्नुहुन्छ, हामी गरौँ नि त भनेर। अनि हरिवंशजी र म मिलेर लाइट साइट लगाएर फ्रेमिङ लगाएर आफैले गरेको, सर्ट टेकिङ पनि त्यहीँबाट आफैले गरेको
त्यो डायलग चाहिँ तपाईँले बोल्दा कस्तो सुनिन्छ होला त?
हो। ल पख नि त पख,
ए नारी हो, शरीर पो कमजोर छ तिमीहरूको, दिमाग त
प्रोडक्सन चाहिँ यही हो है,
कमजोर छैन नि।
कमजोर छैन नि।
प्रोडक्सन।
समस्या माग्ने होइन खोज्ने हो, त्यस कारणले तिम्रो अगाडि म छु भनेर राति त्यो अब त्यो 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 आपतमा परेको नारी, यानि कि उहाँको एक्स श्रीमती नै हुनुहुन्थ्यो मेरो श्रद्धेय भाउजू अनमोल केसीको मम्मी होइन, उहाँ पानीमा कुक्रुक्क बसेको ठाउँमा पोको पोको गरेर हरिवंशले घरबाट निकाले अनि उहाँलाई साथ दिएर लिएर जाने सिन।
दाइ त्यसको
ल यो ल पख, त्यसको
सबभन्दा कमेडी
प्रोडक्सन चाहिँ म है।
प्रोडक्सन
प्रोडक्सन
कुन भन्छ न,
म्यानेजर चाहिँ
सुरेन्द्र केसीजी है, फेरि केसीको मेजोरिटी बढ्दैछ यहाँ।
सुन, सबभन्दा कमेडी सिन कुन भन्नु न, त्यो हनिमुन हुन्छ क्या, अनि त्यो ढोकाबाट हेर्ने सिन हुन्छ।
ए त्यो हरिवंशले त्यो हरिवंश टेन्सन, दुइटा श्रीमती ल्याएपछिको टेन्सन चाहिँ त्यहाँ हरिवंशले त्यो संसारको धेरै एक्टरहरूले गरेको गर्लान्, 10 12 15 जनाले गरे होलान्, त्यो भित्र पर्छ, त्यति उत्कृष्ट एक्टिङ गरेको छ हरिवंशले।
दामी।
ओके, र एउटा मलाई प्रश्न सोध्नु मन लागेको, दाइले अघि भिलेनको कुरा गरिहाल्नु भयो होइन दाइ?
ल ल होइन, पहिला म अघि सिधाउँछु त्यो डायलग उसलाई भन्न दिने होइन त।
ए अँ
ल त्यो डायलग म त्यो अहिले किरणजीले भने म पनि भन्छु।
कुन म कुन चाहिँ
त्यसपछि आएर अनिखेरि मैले चाहिँ एउटा कमजोर नारी जो चाहिँ नि समाजले उ गरेको छ, कोही अब लड्न सक्दैन समाजसँग, त्यहाँ एउटा डायलग थियो, हे नारी हो शरीर पो कमजोर छ तिमीहरूको, हे नारी हो शरीर पो कमजोर छ तिमीहरूको, हे नारी हो शरीर पो कमजोर छ तिमीहरूको, बुद्धि त कमजोर छैन नि।
म सुचिता केसी ढङ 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 ढङ।
ल यही ल ल ल यही डायलग ल भन्नु ल
ल प्लिज यही क्यारी अन।
ए हजुरको वाला चाहिँ ए ना के फेरि एकचोटि भन्छ, ए नारी हो शरीर पो कमजोर छ तिमीहरूको, बुद्धि त कमजोर छैन नि।
ल के अरे, हे नारी हो शरीर पो कमजोर छ तिमीहरू, बुद्धि त कमजोर छैन नि, आओ सङ्घर्ष गर।
ल यत्रो लामो त नभन्नु न।
ल ल यति ल यति ल यति ल यति।
ए नारी हो पक्ष है, एकछिन कण्ठ हुनु परेन। ए नारी हो बुद्धि पो कमजोर छ तिमीहरूको,
शरीर
शरीर पो कमजोर, शरीर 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 शरीर
शरीर कमजोर, शरीर पो कमजोर छ,
ए नारी हो बुद्धि के अरे ए नारी, ए नारी हो शरीर पो कमजोर छ तिमीहरूको, बुद्धि त कमजोर
बुद्धि त कमजोर
यति
छैन नि। ल ओके,
छैन नि।
मात्रै हो।
बस रेडी।
ल ओके।
Artist mode.
Action.
ए नारी हो शरीर पो तिमीहरूको कमजोर छ त, बुद्धि त कमजोर छैन नि।
बाबा
वाह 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 वाह।
भुवन दाइले नारी बनाइदिनु।
बाबा बाबा कमाल छ।
ओके दाइ, अघि भिलेनको कुरा गरिहाल्नु भयो, अनमोलको एउटा सिनेमाको लागि सुनिल शेट्टी भिलेन बन्ने भन्ने कुरा छ, त्यसमा why not तपाईँ किन भिलेन नबन्ने?
ए अँ,
त्यही भन,
यो एक्चुली यो thanks, मेरो भाइले मेरो सपोर्ट
सुनिल शेट्टी भन्दा त तपाईँ राम्रो हुनुहुन्छ,
thanks होइन, डिजर्भ हो नै।
गरिने डेफिनेटली, why not, sure.
अनि
सदाबहार हिरो।
तर यो फिल्म चाहिँ मैले बनाउन लगाएको होइन, यो अरू कसैको प्रोडक्सनमा बनिन लागेको
ए
ए ओके,
फिल्म हो। अब त्यसमा उनीहरूले को को कलाकार लिन्छन् त्यसमा अब मैले इन्टरफेयर गर्नु मिल्दैन, that's why.
गर्नु भएन।
त्यसो भए त पूजाजीले बनाउने सिनेमामा अनमोललाई हिरो, दाईलाई भिलेन राख्दा पनि मिल्ने रहेछ नि त।
होइन, अनमोल त हाम्रो जहिले पनि फर्स्ट प्रायोरिटीमा हुन्छ नि त।
अब गीतमा जाउँ ल, डायलग पनि भयो होइन। अब गीतमा भुवन दाई भेट भन्ने बित्तिकै तपाईँले अब गीत भन्नुभयो नि, तपाईँ आफैमा पनि गायिका, अब गीत गाउनुपर्ने हुन्छ भुवन सरको अगाडि।
हजुर
भुवन दाई पनि कम त हुनुहुन्न है फेरि।
ल है त, ओके
रेडियो नेपाल
उहाँ त गायकै हो नि भुवन दाइ त।
ओके ल डुएटमा है त,
हजुर म्युजिक है पछाडिबाट।
ल म म्युजिक,
दाइले कोरस
ल ओके,
दाइले आलाप दिनुहुन्छ।
म त ब्याकग्राउन्डमा यो छु नि त मेरो।
ल हजुर कोरस है।
म गराउँछु।
संयोग बस यहाँनिर तिनैजना सिङ्गर हुनुहुन्छ।
ल ओके, 1 2 3 गो।
3 गो।
मायालुको माया मिठो न्यानो न्यानो काख, जुनी जुनी सयो जुनी अङ्गालोमै राख।
वाह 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 वाह। सिरी
फेभरेट।
ए भुवन दाइ यता है,
सिरी सिरी हावा चल्यो उड्न लागे म तिम्रो मनको
पूजा
स्वर्ग।
पछ्यौ छेउ
आइडिया क्या आइडिया।
ए भगवान्, मैले गर्नु
स्वर्ग छेउ पुग्न
प्रपर्टी हटाउ, प्रपर्टी
म लागे म वाह
लागे म।
काठमाडौँको पसले त पोखराको गाइने, काठमाडौँको पसलले त पोखराको गाइने, माथि माथि पहाडमा लाली गुराँस पाइने, आजकलका ठिटीहरूलाई राता मकै चाहिने।
अब यता मुला सागबाट पनि जाओस् अलिकति एउटा गीत।
लौ न अब के गरौँ के गरौँ, लौ न अब के गरौँ के गरौँ, नगलीलाई पातलीलाई, नगलीलाई पातलीलाई कसरी बे गरौँ।
ओके, अब यता हाम्रो सुरेन्द्र सर हुनुहुन्छ मुला साग, उहाँको पनि गीत गाओस् कन्टिन्यू।
ए रे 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 ए सुन्दाराको बाख्रा मासु भुरुङखेलको भैँसी, सुन्दाराको बाख्रा मासु भुरुङखेलको भैँसी, बौद्धको कुया जाँड पद्म कन्याकी बौसी भनेर भन्न मिल्दैन, अब फेरि अर्कै केस लाग्न सक्छ, त्यस कारणले यति मात्रै
बौद्धको
ओके,
भन्दा एउटा ल।
एकदम आजसम्म मिडियामा नभनेको भुवन सरको रमाइलो किस्सा तपाईँले भोग्नु भएको, देख्नु भएको।
किरणले देखे
भोग्नु भयो भोगेको रे दाइ, देखिया भयो।
होइन। भुवन दाई अब आफ्नो शरीरलाई ज्यादै मेन्टेन गर्ने मान्छे हो, उहाँले कहिलेकाहीँ पैन्ट लाउनु गरी तल पछाडि प्याड हाल्नुहुन्न भनेर अघि नै छाम्या बुढेल त यो लकडाउनमा उठबस उठबस गरेर निकालेछन् पछाडि पुग्छ।
भन्न मिल्ने, भन्न मिल्ने। प्रायः भुवन सर होइन, यो धेरैले भन्छन् प्रायः तपाईँ प्यान्टसँगै
होइन मैले छामेँ नि, छामेँ म त यसो, म त एउटा मेरो त अत्यन्त आदरणीय पूजनीय ढोगिने दाई होइन, सँगै सहकार्य पनि गरेको, फेरि हामी एउटा तेह्र दिन दाजुभाइको अलग पनि पऱ्यौँ यो आफ्नो हिसाब किताबबाट यसो छाम्दाखेरि पहिले पहिले चाहिँ देखिन्थ्यो पम्प होइन त्यो जिन्सको प्यान्टमा, अहिले त यस्तो गरेपछि निस्किहाल्छ नि, यो निकाल्ने भएछ।
प्रायः तपाईँले चाहिँ आफ्नो लेगहरूलाई एकदम स्मार्ट बनाउन ट्राउजरहरू युज गर्नुहुन्थ्यो अरे गर्मीको टाइममा पनि भन्ने गर्छन् होइन धेरै जसोले।
नो, ए डेफिनेटली डेफिनेटली। पहिला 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 त म अलिक पातलो थिएँ, पहिला फिल्महरूमा अलिक पातलो थिएँ, अलिकति अलि मोटो घाटो देखिनको लागि ज्याकेट स्याकेट्सहरू ट्राउजरहरू पनि युज गरिन्थ्यो पहिला पहिला। तर अब आजकल अब समय बित्दै गयो, मोटाउँदै गयो, फिगर चेन्ज गर्दै गयो। अब त्यो किरणले भने जस्तो अब अहिले चाहिँ रियल नै हो। तर मैले कुनै एक्सर्साइज पनि गरेको छैन। मेरो जति पनि तपाईँहरूले देख्नु भएको छ फिगरहरू, it's absolutely real, real natural.
natural.
अब त्यसमा उहाँको पोल खोल्नुपर्ने हुन्छ तपाईँले भन्न मिल्ने
किरणको
मेरो पोल त के, म आफै खोले मान्छे, म के खोल्नु?
सुरु गर्नुहुन्छ उहाँले भुवन सर,
ल एउटा पोल खोलिदिनुहोस्, राम्रो खोलिदिनुहोस् है, मैले पनि तपाईँलाई राम्रो भनेको छु।
ए ल ल हस्, म आइहालेँ।
अब पुरा किरणको त सबै राम्रो लाग्छ मलाई, सबै नै राम्रो नै छ किरणको।
त्यही पनि भन्न मिल्ने केही होला उहाँको त धेरै बदमासी गर्नुहुन्थ्यो अरे।
होइन, बदमासी गरे पनि उसले रमाइलो पाराले गर्छ, उसले कसैलाई हर्ट नगरिकन एकदम मायाले रमाइलो रमाइलो।
देखिहाल्नु भयो अहिले त्यहाँ बोले आज त पीडितहरूलाई।
He is very nice, he is very nice,
अब सर किरण सर होइन, तपाईँ सबैको बुवा होइन, फिल्म इन्डस्ट्रीको सारा हिरोइनहरूको बुवा, अब छोरी अब
मेरो छोरी
मेरो बुवा
अलमोस्ट एउटा चरणको हिरोइनहरूको अलमोस्ट बिहे भइसक्यो, उहाँको बाँकी छ, के भन्नुहुन्छ उहाँको बुबाको विषयमा?
खै केटै खोजिदिनुहुन्न।
अब होइन ट्राईमा छु, अब यसलाई अब यो कान्छी छोरी होइन, अहिलेको हिट पनि छे, अहिले बिहा गरेर तुरन्त बिहा गर्ने बित्तिकै फिल्म फेरि नपाइएला के कसो यताउति होइन। आफ्नो ब्यानरमा पनि मैले खेलाएको छैन, तिनवटा अहिले चारवटा फिल्म बनाएँ मैले खेलाएको छैन, त्यसै नै खेलाउनु पर्ने सोचिरहेको छु मैले। असाध्यै राम्रो शालीन भद्र र अब सबैसँग मिल्न सक्ने, सबैको प्रिय हुन सक्ने एउटा नायिकाहरू कमै छन्, त्यो मध्ये अत्यन्तै सबैसँग मिल्न सक्ने क्यापेसिटीको चाहिँ हाम्रो पूजा छोरी छ।
of course,
Thank you.
तपाईँ कन्यादान गर्न रेडी?
definitely.
म केटा खोजिदिनुपर्छ, मैले भनिसकेको छु।
एकै यो हात
उसले विपनाको त कन्यादान, विपनाको पनि
केटा खोज्ने काम, केटा खोज्ने काम
विपनाको
कन्यादान गर्यो,
उहाँको,
कन्यादान दिएको मैले, विपना थापाको।
विपना थापाको पनि कन्यादान गर्यो।
ज्वाइँ खोज्ने काम उहाँको, हजुरको है।
अब
अँ स्योर स्योर स्योर।
त्यही म सिङ्गल नै छु नि।
तपाईँ सिङ्गल भइसक्नु भयो अब?
अनि
हामी यो कुरालाई छोट्याउनुपर्छ किनभने प्रपर्टी हटाउने बेला भयो अरे उतातिर सुरेन्द्र
ए
Okay, thank you so much.
KC दाईको।
यति भन्दै आजलाई हामी बिदा लिन जान्छौँ।
ल।
जय होस्,
जय होस्, जय होस्, thank you.
Thank you so much.
जय होस्।